ओहो, आज तपाईहरुले यस्तो सस्तो जग्गा पाउँदै हुनुहुन्छ कि चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भन्नुभएको छ। जग्गा धनी मेरै अफिसमा आउनुभएको छ, सबै जानकारी उहाँसँगै ल्याउँ है त। नमस्कार सर, नमस्कार।
हेलो, नमस्कार।
आरामै हुनुहुन्छ सर?
हजुर, ठिकै छ।
अनि हजुरको जग्गा कुन ठाउँको बिक्री गर्नुपर्ने?
मेरो बिक्री गर्नुपर्ने उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका, हाल साबिक सुन्दरपुर गाउँपालिका वार्ड नम्बर 9, हाल चौदण्डीगढी नगरपालिका, मदन भण्डारी राजमार्गबाट 50 मिटरभित्र 5 कट्ठा 6 धुर,
हजुर हजुर, 5 कट्ठा 6 धुर जग्गा है। मदन भण्डारी यो हाइवेदेखि जम्मा 50 मिटरभित्र।
243 किता, जम्मा 50। अब एक्चुअली नापिएको त छैन, त्यही 40देखि 55 फिट त्यही भित्रमा हुनुपर्छ मिटर।
हजुर हजुर। अनि त्यहाँ वरिपरि घरहरू बनेको छ कि छैन?
ए बस्ती, पुरा बस्ती बसेको छ।
बस्ती बसेको छ है।
हजुर।
अनि त्यो जग्गाको मूल्य कति राख्नु भएको छ?
अब मूल्यको कुरामा चाहिँ भन्न अब अहिले त अब अलिक मन्दीको अवस्था छ, त्यसो भएकोले पनि भन्न अब पहिले पहिलेको पिक आवरमा हुँदाको अवस्थामा त अब भन्नु भएन।
हजुर हजुर। पहिले पहिले त्यहाँ कतिसम्म गएको थियो?
त्यतिखेर त भन्न अब मैले लिँदाखेरि 12 लाख रुपियाँ कट्ठा पनि भन्थ्यो।
12 लाख कट्ठा है। अहिले कतिमा दिँदै हुनुहुन्छ?
है, मैले चाहिँ भन्न अब लमसममा लाँदाखेरि चाहिँ भन्न अब 8.5 लाख रुपियाँमा कट्ठाको हिसाबले
8.5 लाख कट्ठाको हिसाबले दिँदै हुनुहुन्छ है।
दिने।
अनि किन बिक्री गर्न लाग्नुभयो त नि हजुरको त्यस्तो राम्रो जग्गा?
होइन, अब यो आफ्नो व्यवहारिक कुराहरू हो। एक त म आफै बिरामी पनि छु, अनि अरू अरू व्यवहारिक कुराहरू मिलाउनु पर्ने।
हजुर हजुर
अनि फेरि अब बसाइ काठमाडौँ, अनि अब उदयपुर भनेको अब अलि निकै टाढो भयो, बिहान गएर बेलुका आउन नसकिने।
हजुर हजुर, हो।
अनि अब त्यसो भएकोले अब आफ्नो व्यवहार सुल्झाउनको लागि पनि मैले बेच्न चाहेको हो।
व्यापार एकदमै नाजुक नै भएको हुँदा सुल्झाउनको लागि नै सल्टाउँदै हुनुहुन्छ। त्यो व्यवहार अब डाइरेक्ट फोन गरेर बुझ्न चाहने साथीभाइहरूलाई भनिदिनुहुन्छ।
हजुर, एकदम। म चाहिँ भन्न अब मेरो आफ्नो नम्बर 9851055450 हो।
हजुर हजुर।
तपाईँहरूले अब इच्छा हुनेहरूले यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
ए हजुर
अब हामी विगत धेरै अगाडि समयदेखि नै भन्न तपाईँसँग चाहिँ भन्न सम्पर्क र फोनमा पनि हाम्रो संवाद भएको छ।
हजुर हजुर, हो।
अब एक दुईपटक कारोबार पनि गरियो। अब त्यही पूर्व विश्वासको आधारमा तपाईँको हाम्रो यो घर जग्गा कारोबार कम्पनीमा आएँ र तपाईँसँग प्रत्यक्ष भेट पनि भयो।
हजुर, धन्यवाद सर हजुरलाई। हजुर हजुर
अब तपाईँको थ्रुबाट चाहिँ भन्न यसरी बिक्री गर्न पाइयो भने मेरो एउटा अप्ठ्यारो समस्या पनि सुल्झिने र तपाईँसँग म धेरै आभारी पनि हुनुहुन्छ।
हजुर हजुर। ल सर, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। यसै गरी हजुरको अर्को ठाउँमा पनि एउटा टुक्रा घडेरी मात्रै छ भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा पनि जानकारी दिनुहोस् न।
हजुर, ए हजुर, एकदम सही प्रश्न गर्नुभयो। मैले दुइटै बेच्नु खोजेको, मैले त अर्को त बिर्सिनु पो खोजेको थिएँ। यो चौदण्डी नगरपालिका वार्ड नम्बर 7 उदयपुर जिल्लाको बेल्टार बजार।
हजुर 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 हजुर
बेल्टार बजार भनेपछि त अब पहिलेको चाहिँ अब रोड हेड भनौँ न, पहाडको चाहिँ भनौँ न एकदम व्यापारिक केन्द्र हो।
हजुर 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 हजुर
पहाड जाने रोड हेड यातायातको साधनको लागि। अब त्यस्तो चल्तीको ठाउँमा अहिले चाहिँ भन्न अब सडकहरू चाहिँ भन्न पहाडको ठाउँ ठाउँमा यातायातको सुविधा पुगेको हुनाले व्यापार चाहिँ अलिक ठप्प हुन थालेको छ त्यहाँ।
हजुर हजुर
तथापि हाम्रो घडेरीहरू, हाम्रो दाजुभाइहरू, आफन्त, छोरी चेली, भान्जा भान्जी, ससुराली सबै त्यहीँ भएकोले मैले पनि त्यहाँ लिएको थिएँ। तर यही मेरो आफ्नो व्यवहारिक परिस्थिति चाहिँ सुल्झाउनको लागि चाहिँ त्यो जग्गा बेच्न चाहेको हुँ।
हजुर हजुर। ठ्याक्कै जग्गा कति छ सर त्यहाँ?
9 धुर र 3 बाई 4 भनेको छ धनी पूर्जामा।
हजुर हजुर। अनि त्यो अगाडि बाटो कति छ? त्यो बजार नै भन्नुभयो।
हजुर, बजार मदन चोक र बिपी चोकको ठ्याक्क बिचमा पर्छ।
हजुर हजुर।
अझै नजिकको हिसाबले चाहिँ एक दुई घर अथवा 10-20 फिट मिटरको हिसाबले भन्ने हो भने मदन चोकपट्टि चाहिँ अलिक नजिक पर्छ। त्यसो भएकोले अब
ए हजुर हजुर। अनि त्यसको मूल्य चाहिँ कति राख्नु भएको छ?
मूल्य अब मैले चाहिँ भन्न अब त्यो तलमाथि चाहिँ भन्न अथवा बार्गेनिङको भाउ नराखिकन 2.5 लाख रुपियाँ धुरले चाहिँ।
हजुर हजुर। 2.5 लाख धुर है।
हजुर,
त्यहाँ लगभग सालाखाला कति चल्ने एरिया हो त्यो बेल्टार बजार भनिसकेपछि?
त्यो बेला अघिल्लो योभन्दा केही वर्ष अगाडिको हिसाबले त अहिले त 4-5 लाख रुपियाँ आम धुरले जाने हो।
4-5 लाख धुरले जाने है।
मैले चाहिँ अहिले समय सापेक्षित हिसाबले नै बोल्दैछु, यसमा चाहिँ भन्न कुनै बनावटी कुरा होइन। 2.5 लाख रुपियाँमा चाहिँ भन्न म धुरको हिसाबले।
हजुर हजुर। यहाँ पसल व्यवसाय पनि चल्ने एरिया जस्तो लाग्छ यो भिडियोहरू हेर्दा।
पसल व्यवसाय, घर भाडामा बस्नेहरू अब जस्तो सुकै
अहिले त्यहाँ घर बनायो भने पसल सटर बनायो भने भाडामा लगाइहाल्छ।
मजाले मजाले भाडामा लाग्छ। होटल व्यवसाय अथवा अरू पसल त्यही हो, मैले अघि नै भनिगएँ। अब पहिले पहिले जस्तो त्यहाँ भन्न पहाडको चाहिँ ढाक्रेहरू, खास गरी ढाक्रेको बजार हो बेलटार।
ए हजुर।
अहिले चाहिँ भन्न अब रोड चाहिँ भन्न ठाउँ ठाउँमा पहाडमा पुगिसकेको हुनाले ढाकरको चल्ती फिर्ती चाहिँ भन्न एकदम न्यून भएको छ।
हो।
तथापि त्यहाँको लोकल मार्केटको लागि चाहिँ भनौँ न व्यापार व्यवसाय अहिले पनि चलिरहेकै छ।
हजुर।
हाम्रो दाईहरू अथवा हाम्रो आफन्तहरूले गरिराख्नु नै भएको छ। यद्यपि विगतमा जस्तो न चाहिँ छैन, तथापि सानोतिनो व्यापारमा उहाँहरू पनि सन्तुष्टि नै हुनुहुन्छ। भाडामा लागिराखेकै छ, व्यापार बस्नेहरू बसी गरिराखेकै छन्।
ल सर, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है, दुईवटा जग्गाको जानकारी गराउनु भयो।
त्यस्तै। हस्।
अब तपाईँहरूले सुनिहाल्नु भयो होइन, तपाईँ जुन ठाउँ सुकी हुनुहुन्छ होइन, यो एरियामा सरले भनेको एरियामा किन्न चाहनुहुन्छ भने कन्ट्याक्ट गरिहाल्नु, जग्गा धनी उहाँ नै हुनुहुन्छ। सबै जानकारी हेरिसक्नुभयो, अब ढिला नगर्नु, कन्ट्याक्ट गरिहाल्नु, एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ है त। हस् त, नमस्ते, धन्यवाद।